आज सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाहजीको नेतृत्वमा सरकार चाहिँ गठन भएछ। सर्वप्रथम त हामी साधु सन्त समाज हृदयदेखि उहाँलाई आशीर्वादसँगै साधुवादको अर्पण गर्छु र अर्को हामीहरू यो परिवर्तनको प्रवेशमा नेपालको एउटा राष्ट्रिय परिचयको रूपमा हाम्रो मधेस प्रदेश जनकपुर धामको छोरी, युग युगान्तरको छोरी, त्रेतायुगमा बाबा जनकको दरबारमा प्रकट भएको र ब्रह्मस्वरूप श्री रामसँग नाता जोडेको हाम्रो जानकी सीता, त्यसको भूमि हाम्रो जनकपुर धाम भएको हुँदा पनि अहिलेसम्म एउटा राष्ट्रको परिचयको रूपमा, राष्ट्र विभूतिको परिचयको रूपमा हामीहरू अहिलेसम्म जानकीको ठाउँ दिए छैनौँ, राष्ट्रले ठाउँ दिए छैनन्। कति हामीहरू चाहिँ प्रत्येक वर्ष माग गर्दै आइरहेको हुँदा हामीहरूलाई कम प्रदेशसम्म, त्यो पनि प्रदेश सरकारले आफ्नो सेड्युलमा राख्दैन। जब हल्ला गर्छु त एक दिन पहिला निर्णय गरेर बिदा गर्छन्, जबकि प्रदेश सरकारलाई पनि सेड्युलमै आउनु पर्थ्यो प्रत्येक वर्ष। तर सङ्घीय सरकार, केन्द्र सरकार, नवगठित परिवर्तनको सरकारलाई म के आग्रह गर्छु भने यो जानकी भनेको जनकपुर या मधेस प्रदेशकै छोरी मात्र होइनन्, एउटा आदर्श रूपमा त्रेतायुगमा हाम्रो हिन्दू सनातनको परिचयात्मक विश्व पटलमा चिनिने हाम्रो जानकी भनेको नेपालको राष्ट्रको विभूति र छोरी, यहाँको बहिनी दिदीको रूपमा हामीहरू मान्दै नाता जोडेर पूजा अर्चना गर्दै आइरहेको छु। यो सीतारामको भूमि छ। पहिला सीता र सीतासँग गाँसिएको हुनाले सीतारामको भूमि छ। म साधु समाजको द्वारा हाम्रो जनकपुरमा जति पनि साधु सन्त छन्, हामी बारम्बार प्रत्येक वर्ष माग राख्दै आइरहेको छु। कमसे कम यो राष्ट्रियको परिचयको रूपमा, एउटा धरोहरको रूपमा हाम्रो नेपालको मा प्रकट भएको सीताको भूमिको एउटा परिचय दिनलाई हाम्रो नेपालमा राष्ट्रिय बिदा हुनुपर्छ भनेर अहिलेको परिवर्तन सरकार हाम्रो सामान्य प्रधानमन्त्रीज्यू समक्ष हामीहरू जोरदार माग गर्दछु र अपेक्षा गर्छु कि अहिलेको परिवर्तनशीलमा यो लोक सांस्कृतिक विधा हामीहरूलाई पनि धेरै प्राप्त भइरहेछन्। एउटा सानो सानो कार्यक्रममा पनि अहिले दिइरहेछन्, हामी उहाँलाई पनि कदर गर्छु। तर राष्ट्रलाई परिचय हुने विधा हाम्रो जानकीजीको जन्मको चाहिँ यही अप्रिल 25 र वैशाख 12 गते हुन गइरहेको हुँदा 12 गते 25 अप्रिल यो 2082 छैन, 2082 नै अब 83 आउँछ, 2083 वैशाख 12 गते र अङ्ग्रेजी तारिकले अप्रिल 25 को राष्ट्रिय बिदा घोषित गरेर राष्ट्रिय पर्वको रूपमा मनाउनको लागि सरकारसँग धेरै धेरै अपेक्षा साथ।